गुड मर्निङ सबै सबैलाई र स्वागत छ आज एउटा भ्लगमा। र यहाँ here's my brother Nihal.
Hello, hello guys.
र भाइले चाहिँ हिन्दीमा भ्लगिङ गर्छ।
मौसम बहुत ठंडी ठंडी हो चुकी है।
नाम के छ भाइ तेरो? तेरो के नाम के छ?
It's me Cookie.
It's me कुकीलाई पनि यहाँ सब्सक्राइब गर्नु पऱ्यो साथीभाइहरूले, मेरो जति फलोवर छ होइन, फ्रेन्डहरू छ। र अहिले आज चाहिँ हाम्रो स्पेसल डे के रहेछ भने, स्पेसल डे चाहिँ के रहेछ भने आज चाहिँ हाम्रो संसारी पूजा हो र सबैजना गइसकेका छन् भने म र भाइ चाहिँ अलिक ढिलो भयो।
और ये नेपाली में बनाते हैं।
म चाहिँ विशेष नुहाउनु लागि ढिलो भयो भने बाटो एकदमै चिप्लो छ र बाटोसाटो तपाईँहरूलाई लास्ट इयर पनि मैले देखाएको छु। र आज चाहिँ दिन एकदमै जाडो पानी भइरहेको छ र हेर्नुहोस् आजको यो भ्लगिङ के कसो रहन्छ है, लाइक कमेन्ट सेयर गर्नुहोला। वेदर चाहिँ आज यस्तो छ है, आम्मा हो, बाटो यस्तो हो, पानी परेर उयो भएर हेट। यस्तो छ मौसम, बाफ उडिरहेको जस्तो देखिरहेको छ। त दामी देख्छ नि भाइ, देखिस्, दामी देख्छ नि। ती बस्छ यस्तो। जा जा, सट्टै जान्न, सट्टै जान्न। यहाँ चाहिँ अब फोइलम्यान, ए फोइलम्यान जति देखेँ तँलाई त, फोइलम्यान जति देखेँ त, एल्युमिनियम फोइलम्यान जति देखेँ तँलाई त। हामी सुर्बीधुरा गाउँ नाघेर जङ्गलको, जङ्गलभन्दा विशेष यहाँ बारीहरू छ, त्यहाँभित्र आइसकेको छु। दिन चाहिँ एकदमै यस्तो छ, चिसो, तुवालो लागेको। र यो ढुङ्गामा चाहिँ हामी सानोमा चढ्ने गर्थ्यौँ भने यहाँ चेपमा चाहिँ घुमाउने किरा हामी खोज्थ्यौँ, हेर्थ्यौँ। उहाँ चाहिँ घुमाउने किरा हुन्थ्यो, यस्तो यस्तो चाहिँ घुम्ने किरा हुन्थ्यो त्यो माटोमा। अन्त यो ढुङ्गा चाहिँ हामी चढ्ने गर्थ्यौँ सानोमा। माथि को चढ्ने, बिसाउने जग्गा यही हाम्रो। भ्लगिङ चाहिँ कडा छ है केटाको।
चप्पल भी है, मम्मी का है मेरा। मेरा तो चप्पल ही नहीं है।
आम्मा। उकालो जान्छ अब उकालो।
चप्पल से काम चलाना पड़ रहा है।
वेदर चाहिँ यस्तो नि त यो, आम्मा। यस्तो नि त वेदर। यति उकालो हिँड्दै हल्का पनि गल्दैन।
वो तो देखो नजारा कुछ यहाँ से ऐसा दिखता है। पूरा फॉग फॉग हो चुका है।
भ्लगिङ कडा छ भाइको।
तब तो भाई
पानी पर्दा पनि हाम्रो ठाउँ चाहिँ एकदमै सुन्दर देखिन्छ हो। Natural beauty, Queen of Hill, Darjeeling. है गरी। पानी चाहिँ निकै बढेछ केटा है, पानी चाहिँ निकै बढेछ। ओ, म चाहिँ लानु सक्दिनँ ल अहिले। एउटा आएको छ फिनल्यान्डबाट, एउटा जापानबाट। त हिन्दीमा छ उयो चाहिँ भ्लग चाहिँ। खरायोको लागि बेस्ट घाँस कुरकुरे।
तो क्या कहना चाहते हैं आप?
ए।
आओ, अलैँची खोज्ना है तो आओ।
रिग्रेट। देखो अभी कितना सक्सेसफुल बन चुका है मेरा ब्रो।
हो भने चाहिँ आइपुगेँ एकदमै हाम्रो पूजा कमिटीको मेन कोअर्डिनेटर फुपालाई पूजाको शुभकामना छ अङ्कललाई। ठिकै ढिलो भयो। यहाँ चाहिँ अब पूजाहरूको लागि बनिनुहरू सुरु भइसकेको छ। यहाँ एउटा टिम आज केटाकेटी चाहिँ, आज त केटाकेटीको दुबो पनि छैन कि क्या हो? चिया त खान्छु नि, भोक लाग्यो नि, केही नखाएको त म त। बिस्कुट चिया खाइदियो, अबि भोक लाग्यो। टाइमिङ। ए, अनुसार चिया, मजदुर आएको चिया हो। फुपाहरू हुन्छ है। चिया पाइहाल्यो आउनु। सासबाट पनि बाफ निस्किन्छ भने कति चिसो छ आज हो। ल, साथीहरू खायो चिया ल। हाम्रो मिडिया सेललाई पनि चिया एकदम कपभरि। प्रत्येक वर्ष चैत महिनामा चाहिँ हाम्रो क्षितिज परिवार राईकोद्वारा यहाँ है पारी जङ्गलमा गाउँदेखि निकै टाढो आएर संसारी पूजा गरिन्छ, जो तपाईँहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाएको छु नि। र आज पनि त्यो दिन जुरेको छ है। आज संसारी माईले सबै सबैलाई रक्षा गरून् भन्दै म पूजा गर्ने स्थलमा आइसकेको छु र पूजा स्थलमा के कसो चलिरहेको छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब हेर्नुहोस् है, र तपाईँहरूलाई के कसो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु र सँगै यहाँ हाम्रो संसारी माई पूजाको दर्शन पनि गर्नुहोस् आज है। सबैलाई संसारी माई पूजाको धेरै धेरै शुभकामना। चाहिँ मौसम एकदमै है चिसो अनि पानी परिरहेको छ, तैपनि हामी हाम्रो संसारी माईलाई पुज्नको निम्ति यहाँ भेला भएका छौँ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि यहाँ कार्य चलिरहेको छ र हामी प्रकृतिमा बाँच्ने रमाउने र हामी प्रकृतिलाई मान्छौँ र जस्तै परिस्थितिमा पनि हामी हाम्रो प्रकृतिलाई पुज्न छोड्ने छैनौँ है भन्दै आज हामी यहाँ फेरि संसारी माईलाई पूजा गर्न आएका छौँ र संसारी माईले सबै सबैलाई रक्षा गरून् भन्दै आजको यो भ्लग सुरु गरिरहेको छु। अब चाहिँ हाम्रो पूजाको चाहिँ थान है सुरुवात अब रेडी भइसकेको छ प्रायः प्रायः। हाम्रो शुद्धिकरण भयो, सुरु भयो।
शुद्धिकरण भएर पनि हाम्रो यहाँ थान थपना सुरु भयो।
हाम्रो पिलमोङ अङ्कल, यता हाम्रो करण बाबु। र लास्ट इयर नै हामीले यो स्थापना गरेको थियौँ यो जग्गा है। तपाईँहरूलाई मैले भ्लगमा हेर्नु सक्नुहुन्छ, मेरो अर्को पहिलाको लास्ट इयरको भ्लगमा पनि छ। र यसपालि धेरै सुविधा भएको छ। अब यहाँनिर छानाको चाहिँ हामीलाई आवश्यकता छ, छाना साना चाहिँ यहाँ आइदिनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। तयारी भइरहेको छ है। अब तयारी भइ नै सकेको छ है। यहाँनिर यसलाई यो तपाईँको दुधकुण्ड भयो है, यो चामाको पत्ता, यहाँ पानको पत्ता, यहाँनिर हामी नवदुर्गा भवानी है देवी अनि सँगै सात कन्या देवीको हामी यहाँ बनाएका छौँ। र यहाँ भाइहरूले प्रसादहरू पनि तयारी भइरहेको छ र यहाँ सबैले आफ्नो जिम्मेवारी कामहरू गरिरहेका छन्। र यहाँ माथि चाहिँ हाम्रो भान्सा, जहाँ चाहिँ अब तातो चिया है अनि खिरको प्रबन्ध गरिन्छ र यहाँ चाहिँ खिरहरू बनिन्छ है। र हाम्रो बस्दा
खिर पाक्दैछ आज संसार पूजाको।
संसार पूजा खिर पाक्दैछ है। दिन यस्तो भयो भने दाउरा चाहिँ झन् सुक्खा पाएको छ। यहाँ हाम्रो बुजुर्ग फुपाले चाहिँ प्रसाद बनाउनुहुन्छ। फुपा
खिरमा लाउने हौ, त्यो केटाले ठुल्ठुलो काटेछ कि अलिक त्यसलाई मिहिन पारिदिएको।
खिरमा लाउने फुपा है। हजुर अलिक सानो। र फुपाहरूलाई अनुसरण गर्दै हामी यहाँ आएका छौँ है। जति जे सिक्दछौँ फुपाहरूबाटै सिकिरहेका छौँ। हामी आज पूजामा आएको छौँ नि त है। र मलाई चाहिँ आमाले घरमा भन्नुभयो नि त, नुनहरू खाएर जानु हुँदैन, नुहाइधुवाइ गरेर जानु होइन, चोखो नितो गर्नु हो, त्यो अब एकदमै राम्रो कुरो है। अन्त नुनहरू चाहिँ किन खानु हुँदैन भन्ने के छ फुपा यसमा?
अब नुन चाहिँ समुद्रको त्यो मैला कुरो हो, त्यसै कारण चाहिँ नखानु भनेको नुन।
अच्छा, भनेपछि यदि कसैले पनि होइन अब भन्छ नि त मन सफा हुनुपर्छ,
त्यसो पनि भन्छ।
त्यसो भन्छ कतिले। अब किनकि यहाँ कतिजनाले अब खाएर आएको होला होइन, तर एउटा उनीहरूले मन सफा गरेर एउटा मातालाई सम्झेर आइरहेको छ नि त। अन्त यस्तो यस्तो बेलामा चाहिँ अब के कसो के अब प्राकृतिक प्रकोप त्यस्तो के भयो भने चाहिँ जिम्मेवारीहरू कसको हुन्छ भन्ने कुराहरू हुन्छ नि त गाउँघरमा होइन। त्यसबारेमा चाहिँ फुपाको के विचार छ फुपा?
अब शुद्ध भनेको अब मन सफा भन्ने भन्छ नि मान्छेले होइन, दिल सफा। तर दिल सफा मात्रै भएर हुँदैन, अब के के बार्नुपर्ने कुरो छ, के के गर्नुपर्ने कुरो छ, त्यो कुरोहरू पनि गर्नुपर्छ। नखानु पर्ने हो नखानु वृक्षहरू, अब मासु मांस चल्दैन, नुन चल्दैन, त्यस्तो अब खायो भने नुन मात्रै हो, मासु मांस नखानु। त्यहाँ अब शुद्ध मन गरेर चाहिँ गर्नुपर्छ, आउनुपर्छ, पूजापाठ गर्नुपर्छ। र अब त्यसमा नै मान्छेले दिल शुद्ध भन्छ, दिल शुद्ध मात्रै भएर हुँदैन नि त।
यो बिउ खनेर सानो हुँदै
आफू मैलै धैलै अब ननुहाए आयो भने त दिल मात्रै सफा भएर त भएन नि त। त्यसै कारणले शुद्ध भएर आउनुपर्छ, सच्चा मनले, एकदमै सोलानी दिलले गर्नुपर्छ, आउनुपर्छ। त्यसरी चाहिँ शुद्ध हुन्छ।
त्यही त, भनेपछि सिधा कुरा फुपा, सफा मन भनेको चाहिँ कर्म पनि राम्रो हुनु पर्यो होइन।
हो, ठिक कुरा गरेको, कर्म पनि त राम्रो हुनु पर्यो मान्छे।
र कर्म राम्रो गर्नेले चाहिँ मान्छे अब जति पनि यो पूजापाठमा चाहिने कुराहरू छ होइन, र नचाहिने कुरा गर्नु भएन, र त्यसलाई चाहिँ सफा मन भनिन्छ नि त।
भएन हो, त्यही हो शुद्ध भनेको सफा मन भन्छ नि। अब जस्तो चल्छ उसै तर्छ भन्ने त कुरा आएन नि।
आएन।
यस्तो कुरा अब देवी देवता हर किसिमको छ, भोग खाने नखानेहरू त्यस्तो हो, नुन खाने नखानेहरू। अब कोही त झन् अहिले त अहिलेको युगमा चाहिँ रम खाने पनि देवताहरू पनि निक्लिए देखेको छु म त। अन्त म छक्कै पर्छु यो दुनियाँ अब नबुझिकन मरिँदैछ है केटा हो।
हुन्छ, धन्यवाद फुपा।
धन्यवाद।
पूजा सुरु भइसकेको छ र यस प्रकारले थान थपिन सबै तयारी भइसकेको छ।
यताको।
खिर अर्पण गरिँदैछ।
यसो निचर्दै जाउँ न हौ एकजनाले।
ल, अब दीप प्रज्वलन, दियोको दीप प्रज्वलन है सुरु हुँदैछ।
अर्को पनि बनिँदैछ नि। यो यहाँ।
अर्को यहाँ बनिँदैछ। यहाँ कुलु, हाम्रो न्यू भ्लगर। के छ नाम?
मेरो छैन नाम।
ए, बिना नामको, बेनाम, बेनाम भ्लगर पनि आएको छ।
होइन, इन्टरटेनमेन्ट फर।
कुण्डमा दुधहरू हाल।
दुध कुण्डमा दुध, त्यो दुध हाल्नु। माचिस छैन? र यो भ्लगमा पूजा गरिएको पुरा रूपमा देखिएको छैन, किनभने यसभन्दा अघिको वर्ष पनि मैले प्रत्येक वर्ष नै भनौँ संसारी पूजाको मैले भ्लगिङ गरिरहेको छु। र तपाईँहरूले यदि पुरा पूजाको भ्लग हेर्न चाहनुहुन्छ भने मेरो पहिलाको भ्लग पनि हेर्न सक्नुहुनेछ। ए मेन पाइ है, पाइ है, तल जानु अङ्कल। खाइस् भाइ, कि टेस्ट गर्छैनस्? ए है, हेभी, हेभी। म्याम, कस्तो भएछ खिर? First class. Mahesh दादालाई एकदमै धन्यवाद छ। ऊ हाम्रो मेन सेफ त भन्नु मिलेन, आजको उयो खिर पकाउने विशेष व्यक्ति हुनुहुन्छ हाम्रो महेश अङ्कल।
होइन, हामीले खालि गरेको हो।
फुपा, ठिकै छ टेस्ट? एकदम फ्यान्टास्टिक है। कुलुको त खाली मसा कस्तो लाग्यो केटा? तर प्रसादलाई, प्रसादको एउटा
ये घाँस फूस कम डाला है।
घाँस फुस कम डाला है। चाहिँ हामी फर्किँदैछौँ, हामी अब फर्किँदैछौँ है। सबै सक्यो है। र दिन चाहिँ अहिले पनि त्यतिकै छ, पानी त्यतिकै छ। सबै सट्टाइपट्टाइ भइसक्यो। अब घरतिर लाग्दैछौँ। अब फर्किने भयो र दिन त्यतिकै छ। पानीको आइरहेको छ भने जङ्गल बिचमा यो प्रकारको तुवालो लागेर, धुम्म लागेर है, सिमसिम पानी आइरहेको छ। र सबै पूजा अर्चना सक्यो, सबै पालहरू निकाल्यो। अब हामी घरतिर जाँदैछौँ। त्यो पनि मेरो यो भ्लगहरू हेर्नु हुँदैछ है, र हेर्नुभयो, तपाईँहरू के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि पनि भेट्नेछु म नयाँ भ्लगमा। आजलाई भने अब यति नै, सबैलाई बिदा माग्छु र take care, see you soon in next vlog, bye bye. र पूजा चाहिँ सकिसक्यो भाइ, अब आधी फेरि होस् आफ्नो धर्म गरेर छोड्ने होइन, होइन गाइस, केटा हो?
ओके, तो मिलते हैं नेक्स्ट अपलोड में।
है, बिजोग छ साथीभाइहरू, बिजोग छ, तर पनि पूजा सफल भएको छ। चाहिँ यस्तो छ केटाहरू बिचरा अटी न अटी। र सबै सबैलाई मेरो यो भ्लग हेर्नुलाई धन्यवाद छ भने अब भेट्नेछु नयाँ न्यू भ्लगमा, होइन केटा हो? ल, तब तक के लिए है, मुस्कुरा रहे, मुस्कुरा के अरे?
मुस्कुरा रहे, हँसते रहिए, हँसते रहिए।
तब तक के लिए मुस्कुराते रहिए,
हँसाते रहिए, हँसते रहिए।
AJ Vlogs.
AJ Vlogs.